मुद्दा त सहकारीको हो नि, सहकारीबाट सहकारी सञ्चालकै होइन, कहाँबाट मुद्दा लाग्यो?
हो। सहकारी ठुलै पराक्रम आउला जस्तो देखिन्छ।
आउँदैन, केही पनि आउँदैन। त्यही भएर त फाँसु भएर मुद्दा सकिन्छ भने मेरो कुरा हो।
हजुर।
पराक्रम आउने भएको यो तरिकाले जाँदैन। तपाईँको मुद्दामा तपाईँ जसरी गएको छ नि, मैले हेर्दैछु देशमा जे पनि हुनसक्छ।
हेर्नुहोस्,
यदि ऊ नभएको भए यो मुद्दा पनि चल्दैन थियो होला,
ए छायामा पर्थ्यो होला होइन, रवि मात्रै भएर चलिरहेछ।
यो मुद्दै चल्दैन थियो होला भन्नु मलाई। किनभने यो बवाल छ नि, तपाईँहरू सबै टेलिभिजन हो हा हो गरेको रवि परेर हो कि पर त केही पनि हुँदैन। यो त सामान्य मुद्दा हो नि।
हो।
सबभन्दा जटिल बहस चाहिँ नि अथवा मुद्दा कास्कीबाट छुटिसकेपछि फेरि त्यस्तो अन्यथा अर्कै कुनै प्रमाणले नभएसम्म अब पछि प्रमाणले जे हुन्छ फैसलामा आइहाल्छ।
हो।
अहिले यो थुनेर राख्दा, धरोटी धेरै लिँदा, धरोटी थोरै लिँदा, धरोटी नलिँदा तात्विक रूपमा फैसलामा फरक पर्दैन।
हो।
होइन, यो त मुद्दा लिएर गएपछि त केही न केही नभइकन त भन्दैन।
ए
त्यो त अब पुलिसले पनि लेखेको छ, सरकारी वकिलले भनेको छ होइन।
हजुर हजुर। ओहो।
अब त्यो सबै छानबिन गर्ने समय पनि छैन, छानबिन गर्ने बेला पनि होइन। त्यो त सुनवाई, पूर्ण सुनवाईमा सबै कुरा छानबिन हुन्छ।
हजुर हुन्छ।
खालि यहाँ के भने कति त होइन धरोटी लिने कति त, अथवा नलिए पनि हुन्छ। कतिपय केसमा धरोटी नलिएर तारिकमा छोडेको पनि छन्, त्यत्तिकै पनि छोडिदिन्छ।
त्यही त। हो।
ए म यो त तारिकमा पनि नराख्ने पनि हुनसक्छ, बुझ्नु भएन?
ए एक ढङ्गको।
जसले मुद्दा लिएर गएको छ हार्यो भने जित्नेलाई सारा क्षतिपूर्ति पनि दिनुपर्छ होइन, अनि त्यसको वकिलको खर्चदेखि सबै कुरा तिर्दिनुपर्छ के।
हजुर। हो। हजुर। हो।
यो गर्ने होइन। तपाईँले जसलाई पाए त्यसलाई सिद्धिमिति पक्र्नु हुँदैन। अन्तिममा चाहिँ अदालतमा हाजिर गर्न मानेन भने मात्र पक्र्नुहोस्। पीडितहरूलाई रविले पैसा दिने हो र? जुन पीडित हो, सहकारीको पीडित हो, पैसा कसले दिने हो?
हो। हो।
सहकारी सञ्चालकले दिने होला नि त, रविले दिने हो त?
सञ्चालकले हो।
यो यहाँ प्रश्न मैले नबुझेको कि मान्छेले गाँजाङ गुजुङ गाँजाङ गुजुङ गरेर लगेपछि सब कन्फ्युज पार्ने।
ए घानमा हालिदिए जस्तो भयो होइन।
ए गाँजाको त्यो मैले हेरेको फन्डामेन्टल क्वेसनमा जानुहोस् न। जसले गरेको छ उसलाई कानुनको दायरामा ल्याउनु, यसलाई राजनीति रङ दिनु हुँदैन मेरो भने जहिले पनि।
हजुर।
त्यहाँभित्र बहस गर्दा पनि राजनीति रङ नै दिएको छ के
ए
होइन?
त्यसको अलिकति शिकार हुनु पर्यो हो,
होइन, त्यो म भन्दिनँ। अहिले जस्तो स्वीकार कसरी किन गर्न पाइन्छ, कसैलाई हात हाल्न पाइन्छ कानुन व्यवस्थालाई?
हात हाल्न त मिल्दैन नि त हो।
तपाईँले जसले गरेको होस्, त्यो काङ्ग्रेसकै होस्, एमालेको होस्, रावसबाको होस्, कोही गुन्डा होस्, भिजिलान्ते होस्, कारवाही गर्नु पऱ्यो कि ठ्याम्मै ल्याएर। अनि कसैलाई दोष लगाउनु भएन मेरो भनाइ।
गलत हो नि त होइन।
अब तपाईँको राजनीतिक कलर दिएको ठाउँमा, राजनीतिक मुद्दा जस्तो बनिसकेको ठाउँमा वकिलहरूको पनि पक्ष विपक्ष, अब इजलासमा मात्रै बोलेको भए पनि केही थिएन, टिभीमा बोलिरहेछ, बाहिर बोलिरहेछ, त्यो बेला यही कुरा त्यो कारणले गर्दा त्यो जनताले त्यो ठानेको मात्रै हो।
हो। त्यही त। यहीँनिर म एउटा कुरा यहाँलाई अलिकति रोकेँ भीम सर, यहीँनिर म तपाईँलाई रोकेँ जस्तो।
तर म के भन्छु, बाहिर गएर बोल्नु तपाईँले यो अहिले फैसला भएको होइन।
हो।
अहिले मैले त अघि सुरु
होइन, रविलाई त अब त्यस्तो अब मलाई कुटाउने मान्छे रविले नै कुटाएको, त्यस्तो कुटाउने मान्छेलाई भोलि प्रमाण नष्ट गर्न सक्दैन, किन छोडेको भनेर उहाँले प्रश्न उठाउनु भएको छ।
होइन होला, म थाहा मैले सुनेको छैन इजलास।